बलात्कारपछि फस्ने डरले हत्या, शव सड्न थालेपछि खुल्यो पोल। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। 17 वर्षीय किशोरी हत्याको आरोपमा पक्राउ परेका 24 वर्षीय विश्वास तामाङ 10 दिनदेखि प्रहरी वृत्त थानकोटको हिरासतमा रहेका छन्। चन्द्रगिरी नगरपालिका 10 सतुङ्गल खरिबोट बस्ने 17 वर्षकी किशोरी सरिता तामाङको हत्या आरोपमा पक्राउ परेका विश्वासले हत्याको कारणमा बलात्कार जोडिएको खुलाएको छन्। प्रहरीसँगको बयानका क्रममा सरितालाई हत्या गर्नुको कारणबारे उनले बलात्कार रहेको खुलाएको छन्। सरिता र विश्वास नाताले दाजु बहिनी हुन्। चन्द्रगिरीमा एक्लै बस्दै आएकी सरितालाई उनकै कोठामा जबरजस्ती करनी गरेको र उक्त कुरा बाहिर ल्याउँछु भनेपछि पोल खोल्ने डरले हत्या गरेको विश्वासले खुलाएका छन्। विश्वासले पक्राउ गरेपछि अनुसन्धान गर्ने क्रममा उनले बहिनी नाता पर्ने सरितालाई न्युड फोटोहरू पठाउने गरेको समेत भेटिएको छ। सरिताले विश्वासलाई गाली गरे पनि उनले दोहोरो एकोहोरो म्यासेन्जरमा न्यू फोटो भिडियोहरू पठाउने गरेको भेटिएको एक अनुसन्धान अधिकृतले बताउनु भएको छ। 28 मङ्सिरको साँझ 6 बजेतिर विश्वास सरिताको कोठामा पुगेका थिए। त्यतिबेला सरिताले विश्वासको मोबाइलको हटस्पट सेयर गर्न भनिन्। विश्वासले पनि सरितालाई हटस्पट सेयर गरिदिएका थिए। त्यसपछि न्यू भिडियोहरू देखाएर उनको शरीरमाथि बलात्कार गरेको खुलेको छ। प्रतिकार गर्दा सरिताले विश्वासको हात समातेर टोकिदिएका थिइन्। विश्वासले पक्राउ गर्दा समेत उनको हातमा खत देखिएको एक अनुसन्धान अधिकृतले बताउनु भएको छ। आफूमाथि जबरजस्ती गरेको उक्त कुरा बाहिर ल्याउने सरिताले बताएपछि उनको हत्या गरेको विश्वासले प्रहरी समक्ष बताएका छन्। सरिताको घाँटी थिचेर हत्या भएको थियो। त्यसपछि उनले शव लोबेटभित्र लुकाएर विश्वास सरिताको कोठाबाट बाहिरिएका थिए। उता घटनाको भोलिपल्ट 29 मङ्सिरको राति 12 बजेतिर हराएको भन्दै उनलाई दाई नवीन रुम्बा तामाङले 1 पुसमा प्रहरी निवेदन दिएका थिए। धादिङको गजुरी गाउँपालिका 4 घर भएकी तामाङको खोजी गर्ने क्रममा प्रहरीले पुस 3 गते दिउँसो 3 बजेतिर उनको शव फेला परेको थियो। हत्यापछि ढोका बाहिरको जुत्ताभित्र चाबी राखेर विश्वास बाहिरिएका थिए। बहिनीले खोज्दै पुगेका नवीन उक्त चाबी भेटेपछि ढोका खोलेर हेर्दा समेत कोठा ठिकठाक अवस्थामा थियो। उनले त्यतिबेला त्यहाँ केही पनि देखिएनन्। चाबी फेरि सोही जुत्तामा राखेर बाहिरिएका नवीन फेरि पुस 3 मा उक्त कोठामा पुगेर पुनः ढोका खोलेर हेरेका थिए। त्यतिबेला भने गन्ध आएपछि लोबेट निकालेर हेर्दा सरिताको शव भेटिएको थियो। त्यसपछि नवीनले प्रहरीलाई खबर गरेका थिए। सरिता चन्द्रगिरी 10 स्थित वीरेन्द्र श्रेष्ठको घरको भुइँतल्लाको कोठामा भाडा लिएर बस्थिन्। शव भेटिएपछि यो घटनामा थानकोट सहित जिल्ला प्रहरी परिसर काठमाडौँको टोली अनुसन्धानमा खटिएको थियो। सरिताले मोबाइल पनि प्रयोग गर्ने गरेकी उनका आफन्तले बताएका थिए। त्यसपछि प्रहरीले मोबाइलमा केन्द्रित भएर अनुसन्धान अघि बढाइएको थियो। विभिन्न प्रविधिका पक्षको विश्लेषणपछि सरिताको शव भेटिएको 3 घण्टापछि नै विश्वासले पक्राउ गरेको परिसरका एसपी नवराज अधिकारीले बताउनु भएको थियो। हत्या आरोपमा पक्राउ परेका विश्वासको स्थायी ठेगाना धादिङको गजुरी 3 हो। उनी काठमाडौँ 14 खड्का गाउँ बस्दै आएका थिए। अनुसन्धानका क्रममा मृतक सरिताको मोबाइल विश्वासको कोठामा भेटिएको थियो। उनले घटना समेत स्वीकार गरिसकेका थिए। मृतक सरिता विष्णु देवी शिक्षा सदन मावि नेकापमा कक्षा 10 मा अध्ययनरत थिइन्।
विवाहित विश्वासकी श्रीमती भने अहिले विदेशमा रहेको खुलेको छ। काठमाडौँमा ज्यामी काम गर्दै आएका उनले सरिता एक्लै भएको मौकामा बलात्कार पछि हत्या गरेको खुलेको छ। आदरणीय दर्शकहरू, हजुरले यस्तो जघन्य अपराधहरू गर्नेहरूमाथि के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा समाचारको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।